र साईबाबा यस्तो सन्त हुनुहुन्थ्यो जसलाई मुस्लिम पनि भने, गाली गर्नेले त जे पनि भन्छन् नि। फेरि हाम्रो मनुष्यको गहिरो मनोवैज्ञानिक अवस्था कस्तो छ भने सुरुमा गाली गर्ने, तिरस्कार गर्ने, सुरुमा है गाली गर्ने, तिरस्कार गर्ने, नराम्रो भन्ने, वचन लाउने, सकेसम्म उसलाई नराम्रो देखाउन पुष्टि गर्ने प्रयास पनि गर्ने, र उहाँले जब देह त्याग गरिसकेपछि उहाँको शालिग बनाउने, हैन, ठुलो शालिग बनाउने र उहाँको ज्ञानलाई चाहिँ विस्तार गर्ने, उहाँको ज्ञानलाई चाहिँ सबैतिर फैलाउने प्रयास गर्ने। र यो सबै हेर्दाखेरि त्यही हिजो वचन लाउने, हिजो नराम्रो भन्ने, हिजो नराम्रो देख्ने व्यक्ति नै हो है, हो कि होइन भन्नुहोस् त, त्यही व्यक्ति हो नि। त्यसकारण सन्तहरू कहिले पनि मक्ख पर्नुहुन्न। उहाँहरूलाई गाली गर्ने, आज प्रशंसा गर्ने, भोलि गाली गर्ने हो है, आज गाली गर्नेले नै भोलि प्रशंसा गर्ने हो। त्यसकारण यसमा अडिनु पर्ने, यसमा मक्ख परिहाल्नु पर्ने केही पनि छैन। त्यो बाहिर बाहिर हो त्यो कतिपय कुराहरू। र साधकको जीवनमा हामीले साधनालाई अब अझ गहिरोमा हामीले अभ्यास गर्नेछौँ।